यो भिडियो कतिजनालाई रिलेटिभ हुन्छ हुँदैन मलाई थाहा छैन होइन, तर सायद नर्डिक कन्ट्रिजमा बस्नेहरूको लागि चाहिँ रिलेटिभ हुनसक्छ। यदि तपाईँहरूको ब्याङ्क नर्डिया ब्याङ्क हो भने र तपाईँहरूसँग नर्डिया ब्याङ्कको चाहिँ प्रिमियम क्रेडिट कार्ड छ भने चाहिँ यो भिडियो तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ है। यो कुरा मैले नोटिस नगरेको कुरा हो, मैले चाहिँ हिजो बल्ल नोटिस गरेँ। म चाहिँ नर्डिया ब्याङ्कको 3-4 इयर्स ब्याकदेखि चाहिँ कस्टमर हो र म प्रिमियम क्रेडिट कार्ड पनि युज गर्छु त्यो ब्याङ्कको। नर्डिया ब्याङ्कले चाहिँ मलाई एउटा त्यो प्रिमियम इन्भेलोप पठाएको थियो क्या त्यो क्रेडिट कार्डको होइन। अनि मैले त्यो कुरा चाहिँ हिजो बल्ल खोलेर धेरै त्यो मुभ भएपछि त्यो मलाई मेरो माइन्डमा चाहिँ थियो तर मैले चेक गरेको थिइनँ क्या। नर्डिया ब्याङ्कको प्रिमियम क्रेडिट कार्ड युजरलाई चाहिँ annually 4 times world wide around 1500भन्दा बढी कति एयरपोर्टमा चाहिँ होइन, तिनीहरूको जुन एयरपोर्टसँग कनेक्सन छ त्यहाँ चाहिँ annually 4 times free lounge visit हुँदो रहेछ क्या। त्यो कुरा मेरो माइन्डमा चाहिँ थियो, मैले चाहिँ चेक गरेको थिइनँ। अनि हिजो चाहिँ दिमागमा फेरि आयो, क्लिक भयो, चेक गरौँ भनेर त्यो प्रिमियम इन्भेलोप खोलेर हेरेँ अनि रजिस्टर गरेँ होइन। अनि लाइक मलाई कस्तो फिल भयो क्या, अब लास्ट 3-4 इयर्सदेखि है एनुअल्ली अब कति ट्राभल गरिन्छ, एनुअली 4 भिजिट्स त एयरपोर्टको त्यो स्पेसिफिक लाउन्जमा फ्री हुँदो रहेछ। प्रत्येक भिजिटको होइन, एयरपोर्टमा लाउन्जमा प्रत्येक भिजिटको चाहिँ एराउन्ड $35 लिन्छ क्या। अब कतिचोटि बस्दाखेरि पे गरियो होला याद नगरेर होइन। अनि अहिले चाहिँ थाहा पाएँ मैले, त्यही भएर मलाई चाहिँ इन्फर्मेसन सेयर गर्नु मन लाग्यो। यदि तपाईँहरू पनि नर्डिक कन्ट्रिजमा बस्नुहुन्छ र नर्डिया ब्याङ्कको कस्टमर हुनुहुन्छ भने नर्डिया प्रिमियम क्रेडिट कार्ड होल्डरलाई मात्रै हुन्छ यो फेसिलिटी चाहिँ, गोल्डवालालाई चाहिँ हुँदैन। प्रिमियमवालाहरूले चाहिँ एकचोटि चेक गर्नु होला। Annually 4 visits in some specific lounge of in airport, more than 1500 airport छ तिनीहरूको कनेक्सनमा, त्यसमा चाहिँ फ्री लाउन्ज भिजिट छ एनुअली 4 टाइम्स, चेक गर्नु होला। Thank you.